होइन। तपाईँहरूले विज्ञापन अब खुलेको तपाईँको स्थानीय तहकै यो विशेष गरी जोड त, त्यही भएर हेर्नुपर्छ होला। अब यो कतिवटा अधिकार सूची छ, फ्याट्ट यसो याद गरेर यसो चाहिँ गर्नु होइन। 35, 25, 15 भनेर याद गर्नु पहिला चाहिँ 35, 25 अनि 15। 15 के को थाहा छ? अनुसूची 9 मा हो, अनुसूची 9 छ नि त होइन, अझै हो।
सबैको।
अनुसूची 9 भनेको संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार 15। त्यसरी ल तलबाट जाउँ न, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार 15, 10 बढाइदिने, संघ र प्रदेशको साझा अधिकार 25 अनि 10 बढाइदिने, सङ्घको मात्र अधिकार 15। त्यसरी एसेन्डिङमा जाउँ है त। संघ, प्रदेश, स्थानीय 15, संघ र प्रदेश 25, अब प्रदेश हटाइदिउँ, संघ मात्र 35। ल त्यसरी बुझौँ। अनि अर्को चाहिँ 21 र 22, सजिलो छ यो त। 21 र 22 प्रदेशको अधिकार सूची 21, स्थानीय तहको कति 22। याद भयो नि होइन? यो कुरा चाहिँ याद गरिहाल्नु है त। फेरि एकचोटि बताउनु त, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार कति अरे? 15 होइन।
15।
संघ र प्रदेशको साझा अधिकार 25 है, सङ्घको अधिकार 35।
25। 35।
अब स्थानीय तहको अधिकार अथवा माथिबाट जाउँ, प्रदेशको अधिकार 21, स्थानीय तहको एकल अधिकार 22 है त।
21। 22।
15, 25, 35, 21, 22, त्यसरी याद गर्नु। यो रट्नु हुँदैन क्या, यो रट्यो भने चाहिँ तलमाथि हुनसक्छ, त्यही भएर अलिकति त्यसरी पढ्नु भयो भने चाहिँ ठिक्क याद हुन्छ। ल अब यो कुरो छ। अब हामीलाई चाहिने स्थानीय तह तपाईँलाई अगाडि पनि सोधिसकेको छ क्या, घर जग्गा धनी पूर्जा वितरण कुन तहको अधिकार सूचीभित्र पर्छ? सङ्घको एकल अधिकार, प्रदेशको एकल अधिकार, स्थानीय तहको एकल अधिकार, संघ प्रदेशको साझा अधिकार। हेर्नु त, घर जग्गा धनी पूर्जा केमा छ यो 22वटा भनेपछि के को हो यो भन्नु त?
स्थानीय। स्थानीय।
हो, स्थानीय तहको अधिकारभित्र पर्छ। यो सोधिसकेको प्रश्न। अब यसलाई चाहिने कुरो हेरौँ। मैले अघि पनि भने नि, कहिलेकाहीँ चाहिँ अधिकारबाट पनि लेख्नुहोस् भनेर रिटर्नमा सोधेको खण्डमा तपाईँले 8 देखि 9वटा लेख्नै पर्ने हुन्छ, त्यही भएर त्यसलाई फोकस गरेर हेरौँ त। जस्तै अब चाहिने कुराहरू यसो हेरौँ। सुरुमा नगर प्रहरी भन्छ होइन, यो बुझिदिने है। अब तपाईँले सोध्न सक्छ नगर प्रहरी तपाईँको चाहिँ कसको जिम्मामा लगाइएको छ भन्न सक्छ होइन। कमसेकम यो सरकारको लोकल गभर्मेन्टको ह्यान्डओभरमा छ भनेर यति बुझ्न चाहिँ सक्नु पर्यो। सहकारी संस्थाहरूको कुराकानी आउँछ होइन, एफएम सञ्चालनको कुराकानी आउँछ, स्थानीय करहरू जति पनि लोकल ट्याक्स हुन्छ नि सबै, अब यो सम्पत्तिको भए, घर भए, अगाडि हामीले सम्पत्तिको पनि पढ्यौँ नि होइन, त्यो सबै तपाईँको घर जग्गाको कुरा, सवारी साधन, मालपोत सबै, यो सबै लोकल ट्याक्स पनि स्थानीय तहको भनेर बुझ्ने। अनि स्थानीय सेवाको व्यवस्थापन भन्छ। अब स्थानीय सेवा अन्तर्गत कुनै कुनै सेवा गठन गरिएको रहेछ भने होइन, त्यो सेवामा चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर सेवा प्रवाह सञ्चालनका कुराहरू गर्न सकिने व्यवस्था चाहिँ छ भनेर बुझ्नु पर्यो होइन, जुन चाहिँ स्थानीय तहको एकल अधिकारभित्र छ, हामीले यो पढ्दैछौँ। र अर्को स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन भन्यो, सबै अब स्थानीय तहका प्रतिवेदनहरूको कुराहरू, स्थानीय स्तरका विकास आयोजना र परियोजनाका कुराहरू, प्लानिङ योजनाका कुरा होइन, आधारभूत र माध्यमिक शिक्षा, यो दुईटा ध्यान दिनु ल। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, हामीलाई मेन इम्पोर्टेन्ट चाहिँ यो होइन। अब बेसिक तपाईँको चाहिँ नि एजुकेसन पनि हुनै पर्यो, माध्यमिक तहसम्म हुनु पर्यो होइन। तपाईँको चाहिँ नि आधारभूत स्वास्थ्य र सरसफाइ भनेको छ, यो कुरा याद गर्नु। स्थानीय सरसफाइ, आधारभूत सरसफाइ र स्वास्थ्यको कसलाई, कुन सरकारलाई जिम्मा लगाइदिएको छ भनेको कसले यसमा काम गर्ने जिम्मा अथवा ह्यान्डओभर लिएको छ भन्दाखेरि चाहिँ स्थानीय सरकारले है, यो कुरा पनि बुझ्नु। अनि अर्को चाहिँ अब 10 नम्बरको स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता होइन, यस्तै कुरा, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक। अब अगाडि स्थानीय लाग्ने बित्तिकै बुझिहाल्नु न होइन, यो स्क्रिनसट पनि गर्नु है, यो लेख्नु, अब जुन सजिलो हुन्छ त्यो चाहिँ लेख्नु, याद गर्नु, घोक्नुपर्छ, यो इम्पोर्टेन्ट हो। अनि हेर्नु त यो अहिले हामी पढ्छौँ यसको कुरामा अझै होइन, जस्तै गाउँसभा, तपाईँको गाउँपालिकाको गाउँसभा, नगरपालिकामा नगरसभा, जिल्लामा जिल्ला सभा, स्थानीय अदालत नै भनिदियो। आम्मामा, हामीले त न्यायिक समिति भनेर पढेका छौँ नि होइन। न्यायिक समिति चाहिँ कहाँ छ भन्नु त, कुन धारामा व्यवस्था गरेको छ नेपालको संविधानको? फ्याट्ट भन्न सक्नु पर्यो क्या, प्रश्न सोधेको छ नि त। नेपालको संविधानको धारा 217 न्यायिक समितिको गठन गरिएको छ। जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना सदस्य रहने व्यवस्था छ।
न्यायिक समितिको अध्यक्ष वा तपाईँको चाहिँ नि उपप्रमुखको अध्यक्षता चाहिँ के त
उपाध्यक्ष।
त्यो हुन्छन् भन्नु पर्यो होइन त। र अन्य अरू त्यहीँको सदस्यहरू चाहिँ के हुन्छन्, त्यहाँ रहन्छन् दुईजना भनेर बुझिदिनुपर्छ। ल यसरी चाहिँ अब तालमेल मिलाइदिने हो नि त। त्यही भएर बुझ्नु। अब स्थानीय अदालत नै भनिदियो। अब स्थानीय अदालतको पनि व्यवस्था गरेको भनेको चाहिँ छ यसको एकल अधिकार सूचीभित्र, तर अहिले चाहिँ छैन यस्तो। अहिले चाहिँ हामीले अगाडि पढेको न्यायिक समिति नै छ, बुझ्नुभयो। तर स्थानीय अदालत पनि बनाउन सकिने कुरो चाहिँ संविधानले उल्लेख चाहिँ गरेको छ। ल अब मेलमिलाप, अब यो त सबैहरू भइहाल्छ मेलमिलापको कुराकानी होइन। स्थानीय अभिलेख व्यवस्थापन, अब रेकर्ड रिपोर्ट म्यानेजमेन्टका कुराकानीहरू, घर जग्गा धनी पूर्जा अघि पनि मैले भने, यो चाहिँ 14 नम्बरको याद गर्नु ल। घर जग्गा धनी पूर्जा वितरण कुन तहको अधिकार सूचीभित्र पर्दछ? स्थानीय तहको एकल अधिकार सूचीभित्र। कति नम्बरको? 14 नम्बरको अधिकार। ल अनि यी 15 नम्बरमा कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी, अब सबै छ यहाँ होइन, यो एग्रिकल्चरको कुराहरू। अनि ज्येष्ठ नागरिक, यो इम्पोर्टेन्ट हुन्छ, ज्येष्ठ नागरिक, अपङ्गता भएको व्यक्ति र अशक्तता हुने व्यवस्थापन, सबै यो अब डिसेबलका कुराहरू सबै यहाँ छ है। यो कुरा याद गर्नु, एकदमै तपाईँको स्थानीय तहको अधिकार सूचीभित्र पर्छ भनेर बुझ्ने। अब अर्को यहाँ बेरोजगारको तथ्याङ्क सङ्कलन होइन त, यो बेरोजगारको कुराकानी गरौँ यहाँ पनि। ल यो यसो हेर्नु, सहकारी क्षेत्र कसको अधिकार भन्छ होइन, बेरोजगारी यो यस्तो त सोध्दैन, त्यो पनि यसो याद गर्नु न होइन। अहिले हामी यो सुकुम्बासी भन्छौँ, त्यो सुकुम्बासी बेरोजगारी यस्तो यस्तो कुरा याद चाहिँ गर्ने होइन, फ्याक्ट कुराकानी हो। अब के त यो ज्येष्ठ नागरिक भन्ने कति उमेरको भनेर पढिगएका छौँ, संविधानको मौलिक हकमै रहेको कुरो छ। संविधानको कतिमा छ भन्नु त यो ज्येष्ठ नागरिक भन्ने मौलिक कुन हकमा छ? तपाईँहरूले चाहिँ नि भट्टाभट त्यो मौलिक हक चाहिँ पढेर लेख्ने प्रयास गर्नु न। मैले बालबालिकाको इम्पोर्टेन्ट भनेको छु, त्यो लेखेर पढ्ने गर्नुहोस् त। मौलिक हकबाट त फिक्स फस्छ त, अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि दुवै होइन। अनि यसो रमाइलोतिर नलाग्नु है, अब पढ्नेतिर लाग्नु। अब 46 मिलाउनु भएको छ भनेपछि त फेरि अब यो पाँचौँ तहमा सोध्न त सोध्दैन, त्यही पनि यता पनि पढ्ने उता पनि पढ्ने गर्नु। यता पनि त 46 त मिलाउनु पर्यो नि त। यत्रो बेर बोल्दा पनि तपाईँहरूले ज्येष्ठ नागरिक भन्नु भएन होइन, हेर्नु पर्यो है, हेर्नु पर्यो।
41मा।
अन्तिममा हो के छ यसमा बहुमत हुनुहुन्छ तपाईँहरू? अन्तिममै छ त ज्येष्ठ नागरिक भनेर, मलाई त त्यस्तो लाग्दैन त तपाईँहरूले।
41, 41 सर।
हो, अन्तिम चाहिँ 46सम्म छ होइन त? ल ठिक छ, ठिक छ। ल यो याद गर्नु है, सबै याद गर्नु तपाईँहरूले। 48सम्ममा, अब 46सम्ममा 31वटा छ, 41मा। ल ठिक छ। अब बेरोजगारको कुराकानी, अब कृषि तपाईँको प्रसारको व्यवस्थापन, सञ्चालन, नियन्त्रणका कुराहरू एग्रिकल्चरको होइन। 19 भनेको खानेपानी, तपाईँको साना जलविद्युत आयोजना होइन, वैकल्पिक ऊर्जा, अल्टरनेटिभ सोर्स अफ एनर्जीहरू, सोलर एनर्जीका कुराकानी आउँछ यसमा चाहिँ। त्यो सबै कुराकानी चाहिँ यहाँ छ भनेर बुझौँ न। ल 20 नम्बरको धेरै महत्त्वपूर्ण। अब यो चाहिँ अब यो स्थानीय तहको मात्र होइन, साझा अधिकारमा पनि छ, झुक्किन्छ होइन। विपद व्यवस्थापन, विपद व्यवस्थापन कसको अधिकार सूचीभित्र रहेको छ भनेर भने चाहिँ साझा अधिकार सूचीभित्र। ल साझामै छ, अहिले हामी पढ्छौँ संघ, प्रदेश र स्थानीय तहको 15वटामै पढ्छौँ। स्थानीय तहको अधिकार सूचीभित्र राखिएको छ, तर विपद व्यवस्थापन हेर्दाखेरि हामीले के टिक लाउने, साझा अधिकार सूचीभित्र नै छ भनेर पढ्नु आउँछ ल। विपद व्यवस्थापन कुनै एकलौटी अधिकार होइन क्या, कुनै आपद विपद प्राकृतिक प्रकोप आयो भने चाहिँ सबैजना मिलेर चाहिँ व्यवस्थापन गर्ने हुन्छ यहाँ चाहिँ। जस्तै अब हाम्रो संस्थामा पनि आपतकालीन अवस्थामा भेला हुने ठाउँ भनेर एउटा छुट्टै कक्ष छ क्या, त्यस्तो चाहिँ विपद हो। कुनै तपाईँको चाहिँ इमर्जेन्सी कुरा आयो भने चाहिँ त्यही भएर यो चाहिँ एकलौटी हुँदैन, साझा अधिकार सूचीभित्र नै पर्छ ल विपद व्यवस्थापन चाहिँ। नझुक्किनु ल, अब एक्जाममा सोध्यो भने चाहिँ यो सोधेको पनि हो। ल अर्को अब 21 नम्बर तपाईँ जलाधार, वनजन्तु होइन, यो अब खानीहरू, ऊर्जाहरूको कुराकानी आउँछ होइन। 22 नम्बर अलिक महत्त्वपूर्ण छ यो चाहिँ, भाषा होइन, भाषा संस्कृति र तपाईँको चाहिँ नि ललित कालको संरक्षण र विकास भने अब यो बुझ्नुपर्छ। जस्तै अब स्थानीय पाठ्यक्रममा नै लागू गरेर चाहिँ पढाउन सकिने कुरा आउँछ क्या यहाँ चाहिँ। विद्यालयहरूमा चाहिँ स्थानीय पाठ्यक्रमहरूमा चाहिँ अब लागू गरिदिने यिनीहरू कुराहरू चाहिँ, र सोही बमोजिम सोही अनुसार चाहिँ अब उनीहरूले पठन पाठन गराउँदाखेरि चाहिँ के गर्न त यो अधिकार पनि सुरु गर्ने चाहिँ तपाईँको स्थानीय तहको एक अधिकारभित्र चाहिँ पर्छ। भाषा संस्कृतिका संरक्षण र विकास गर्ने कुराहरू होइन। मान्छेहरू बोर्डिङतिर दौडिन्छन्, यो कुरो छ, यो अलिक इम्पोर्टेन्ट छ। अब अनुसूची 9 संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची 15वटा रहेको छ यो चाहिँ होइन। यो पनि हेर्ने सहकारी, अगाडि पनि सहकारी थियो। सहकारी क्षेत्र चाहिँ कसको अधिकार सूचीभित्र पर्छ भन्यो भने के भन्ने त अब भन्नु त? यहाँ पनि सहकारी थियो नि त अघि होइन, 2 नम्बरमै पढेको थियौँ हामीले। भन्नु भन्नु यस्तै प्रश्न सोधिन्छ कि अनि झुक्किन्छ, अनि एउटा करेक्सन गर्दाखेरि एउटाले के भनिदिरहेको हुन्छ टिक, अर्कोले के टिक लगाइदिरहेको हुन्छ, अनि झुक्कियो। के भन्ने? सहकारी क्षेत्र कसको अधिकार सूचीभित्र पर्छ भन्यो भने स्थानीय तहको अधिकार सूचीभित्र पर्छ कि पर्दैन भन्नु त? दुइटैमा पर्न तपाईँको साझाभित्रै पर्छ, दुइटैमै पर्छ पढ्न चाहिँ, तर अब साझा अधिकारभित्र पर्छ भनेर फर्स्ट प्रायोरिटी चाहिँ साझा, किनभने साझामा त त्यो पनि पर्यो नि त एकलौटी पनि होइन, त्यही भएर नझुक्किने ल, साझा अधिकारभित्र नै पर्छ।
पर्दैन सर। साझा पर्छ।
शिक्षा, खेलकुद र पत्र पत्रिकाको कुराकानी आयो होइन। अर्को चाहिँ नि स्वास्थ्यको कुराकानी आयो है, यो त सजिलो छ, यो त यो साझा अधिकार सोध्यो भने त। कृषिको कुराकानी आयो होइन, कृषि सबैले तपाईँको चाहिँ नि काम गर्ने क्या, सबैले अधिकार बनाउने यो चाहिँ कृषिको बारेमा चाहिँ होइन। र विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू होइन, यस्ता सेवाहरूमा पनि सबैको अधिकार रहने भयो है। र अर्को अब सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटक शुल्क, रोयल्टी भनेको के इन्कम क्या, जस्तै खैरे नेपाल घुम्न आयो, सगरमाथा चढ्छ, उसले त केही पैसा तिर्छ नि त चढे बमोजिम, त्यो चाहिँ तिनैवटा सरकारले मिलेर लिन्छ है। प्राकृतिक रोयल्टी जुन इन्कम हुन्छ त्यो इन्कमबाट चाहिँ तिनै तहले चाहिँ बाँडेर लिने। जस्तै मानौ सगरमाथा धेरैले चढ्न आउँछन्, सगरमाथा चाहिँ चढे बापत शुल्क लाग्छ कि लाग्दैन भन्नु त? लाग्छ, शुल्क लगाउँछन्। लु सगरमाथा कुन तपाईँको चाहिँ नि प्रदेशमा छ भन्नु त? कुन प्रदेश, कुन गाउँपालिका, कुन जिल्लामा छ? किन भन्दा प्रदेश स्थानीय त सङ्घले नै बाँड्छ नि त पैसा, सगरमाथा चढेको पैसा त होइन। त्यही भएर कुन सगरमाथा हिमाल छ नि, जुन सगरमाथा हिमाल चाहिँ कुन गाउँपालिकामा पर्छ, कुन जिल्लामा पर्छ, कुन प्रदेशमा पर्छ भन्यो भने के भन्ने?
कोशी प्रदेशमा सर।
प्रदेश त जाने भन्नुहुन्छ होइन, सजिलो भयो। रोयल्टी पर्यटक शुल्कको बारेमा चाहिँ अब यो तिनवटा सरकारले कसरी बाँड्छ भन्ने कुरा बुझौँ ल थोरै। जस्तै अब सगरमाथा खैरे नेपाल घुम्न आयो, सगरमाथा चढ्न, हिमाल चढ्न खोज्यो, अब सोलुखुम्बुको पासाङ गाउँपालिकाको होइन, खुम्बु, सोलुखुम्बु नभनौँ, सोलुखुम्बु जिल्ला, खुम्बु पासाङ गाउँपालिका, कोशी प्रदेश होइन। अब के हुन्छ भने खैरे घुम्न त आयो, त्यो बापत केही रोयल्टी त पाउँछ, रकम त आउँछ होइन। अब त्यो रकम चाहिँ बाँड्छन् क्या, के हुन्छ भने 20% चाहिँ स्थानीय तह, 20% स्थानीय तह होइन, स्थानीय तह भनेको चाहिँ लोकल गभर्मेन्ट राख्ने होइन, 20% चाहिँ को त प्रोभिन्स है, र तपाईँको अर्को तपाईँको रह्यो 60% चाहिँ सङ्घले क्या, सेन्ट्रलले, यसरी बाँड्छ रोयल्टी चाहिँ। कुरो बुझ्नुभयो? 20 20 60 फर्मुला लाउनु अथवा 60 20 20 फर्मुला लाउनु। खैरे नेपाल घुम्न आयो, मानौ 100 रुपियाँ उठ्यो भने 60 रुपियाँ कसले लान्छ? सङ्घले। 20 रुपियाँ कसले लान्छ? प्रदेश र स्थानीय तहले लान्छ। त्यसरी चाहिँ रोयल्टी तपाईँको पर्यटक शुल्कहरू चाहिँ लिन्छ क्या, त्यसरी त्यस्तो कुरो आउँछ यहाँ। कुरो बुझ्नुभयो नि होइन? यसमा चाहिँ यस्तो कुरो छ, यो याद गर्नु। अब वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण होइन, पर्यावरण तथा जैविक विविधता, यो सबै तपाईँको चाहिँ नि अब यस्ता कुराहरू, इन्भाइरोमेन्ट सेनिटेसनको कुराहरू सबै यसैमा छ। तपाईँको खानी तथा खनिजको कुराहरू होइन, विपद व्यवस्थापन हेर्नु त यहाँ अघि पनि आयो नि होइन। त्यही भएर विपद व्यवस्थापन कुनै एकलौटी होइन, यो चाहिँ सबैको के त तपाईँको चाहिँ नि तिनै तहको साझा अधिकार सूचीमा राखिएको छ है त। सोध्न सक्छ, मिलाउनु ल, नबिगार्नु। ल अब सामाजिक सुरक्षा र गरिबी निवारण, उता बेरोजगारको थियो, यता सामाजिक सुरक्षा र गरिबी निवारण, यो इम्पोर्टेन्ट, आइएमपी लगाउनु।
इम्पोर्टेन्ट भनेकै चाहिँ लेख्नु ल, सोध्यो भने पनि छोटो छोटो लेखेर मार्क्स बढी पाइँदैन, यस्तो लेख्यो भने चाहिँ अझै नेगेटिभ इम्प्रेसन पो हुन्छ। ल है त, सामाजिक सुरक्षा र गरिबी निवारण अब तिनै तहको अधिकार सूचीभित्र पर्छ भनेर बुझिदिनु पर्छ है। पोभर्टी रिडक्सन। अब अर्को व्यक्तिगत घटना तपाईँको चाहिँ जन्म, मृत्यु, विवाह, विवाद र तथ्याङ्क भन्छ होइन, पर्सनल कुराहरू। अब यो सबै तपाईँको चाहिँ नि यहाँबाट धेरै त्यस्तो छैन। यो 13 सुकुम्बासी व्यवस्थापन, उता गरिबी पनि बुझिहाल्नुभयो, उता अगाडि बेरोजगार पनि बुझ्नुभयो। अब सुकुम्बासी व्यवस्थापन यो जीकेमा सोधिसकेको सुकुम्बासी व्यवस्थापन तपाईँको चाहिँ नि कुन तहको साझा अधिकार सूचीभित्र पर्छ भन्यो भने तिनै तहको साझा अधिकार सूचीभित्र पर्छ। कुरो बुझ्नुभयो? ल यसरी चाहिँ रहेको छ। सवारी साधन अनुमति भनौँ, जे होस् यसरी सरर यसलाई चाहिँ एकचोटि अवलोकन गर्दै होइन हेरे जस्तो गर्नु ल। यो इम्पोर्टेन्ट कुराकानी हो है, यो अहिले नै रट्ने, आज बेलुकाभरिमा 9 बजी भित्रमा चाहिँ सरर सबै पढ्ने। क्लास त निकै महत्त्वपूर्ण भइरहेको छ। मैले बिचबिचमा भनेको प्रश्न लेख्दै हुनुहुन्छ नि, लङ क्वेसन, अब्जेक्टिभ त मिलाइहाल्नुहुन्छ, यहाँभन्दा पहिला सोध्दैन। सब्जेक्टिभ लेख्दै हुनुहुन्छ नि होइन, लेख्दै हुनुहुन्छ होला। मैले कसरी लेख्ने भन्ने पनि सिकाएँ।